गाइस देख्न सक्नुहुन्छ तपाईँ, अहिले हामी कञ्चनी गौडामा आइसकेका छौँ। यो चाहिँ छिरो हो। यो खोला तर्ने डर छ, कसरी तर्ने होला भन्ने डर छ। अन्त त राम्रै आइयो साथीहरू। यहाँ चाहिँ अब कसरी हो जाने, टक्क यहाँ मूलको चिसो पानी पिउनु पर्यो, त्यसपछि एकदम चिसो पानी है यहाँको साथीहरू। देख्न सक्नुहुन्छ यो खोला चाहिँ तर्ने कसरी हो, जुत्ता भिज्ने भयो। अब यो खोला तर्ने प्रयास गर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ खोला पनि हामी तरिसक्यौँ। म अहिले खोला तरेर ठिक माथिको झरना देखाउँदैछु तपाईँहरूलाई। यो भ्यू हेरिदिनु होला। पसिना त लास्ट आएको छ है साथीहरू। अब के गर्नु, हिटर लगाएर है साथी, 11 नम्बरको गाडीमा हिटर लगाएर अहिले चाहिँ बरेङको मेला हेर्न यहाँनिर आएको छु। अहिले हिँड्दै बरेङ बजारतर्फ लाग्दैछौँ। अहिले ठिक हामी कञ्चनी गौडामा आइसकेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोहोर वर्ष ठुलो पहिरो गएको थियो, बाढी पहिरो भएको थियो। लगभग 1.5-2 महिनासम्म बाटो चाहिँ खुलेको थिएन। अहिले चाहिँ थामिएको छ। म चाहिँ अहिले 11 नम्बरको हिटर गाडीमा आएको। बिहान पानी परेको थियो, जाडो भए जस्तो भएर हिटर गाडीमा आउँदा चाहिँ पसिना लास्टै आएको छ। देख्न सक्नुहुन्छ पहिरो निकै ठुलो गएको थियो। तपाईँहरूलाई केही छिनपछि म चाहिँ बरेङ बजारको भ्यू देखाउने छु। भ्यू हेरिदिनु होला। अब चाहिँ ठिकै ठिकै बाटो छौँ हामी आउनलाई। हेर्नु यत्रो ठुलो पहिरो गएको थियो पुरा बाटोमा, घरभन्दा पनि ठुला ढुङ्गा आएर बसेका थिए। एकछिनपछि तपाईँलाई बरेङको बजारमा गएर भ्यू देखाउनेछु बजारको। फाइनली गाइस, अहिले हामी चाहिँ बरेङ बजारमा आइसकेका छौँ। अहिले बरेङ बजारमा ठिक बिहानीमा आइसकेका छौँ। अहिले भलिबल गेम भइराखेको कारणले गर्दाखेरि बजार पनि अहिले सुनसान छ साथीहरू। अहिले चाहिँ हामी यो पुरानो ग्राउन्डमा आइसकेका छौँ। पुरानो ग्राउन्ड चाहिँ कभर हल जस्तो बनाएर यहाँभित्र व्यवस्थापन गरिएको छ। यो पुरानो ग्राउन्ड हो सायद साथीहरू। फेरि ग्राउन्डमा पुगेर फेरि भिडियो जोड्नेछौँ साथीहरू। फाइनली गाइज, अहिले ग्राउन्डतर्फ लाग्दैछौँ हामी। तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ ग्राउन्डतर्फ लाग्दैछौँ। फाइनली हामी ग्राउन्डमा आइपुग्यौँ। फर्स्टलाई चाहिँ यही पार्टी हो है साथीहरू, भन्न मिलेन। देख्न सक्नुहुन्छ हामी अहिले ग्राउन्डमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ग्राउन्डको